लु हुँदा हुँदा यहाँ त रातो मकै त खाने बेलै पो भइसकेछ। रातो मकै ल हेर्नुहोस् त, रातो मकै लु है, रातो मकै खाने बेला हुँदैछ। कोही यहाँ फुल खेल्दैछ, फुल झर्दैछ। यो गजबकै रहेछ यो। ल यो चिन्नुहुन्छ कि चिन्नुहुन्न? हेर्नुहोस् त पिँडालु, यहाँ पिँडालु रहेछ, मासतिर आलु रहेछ है। आलु पनि फलेछ हौ। त्यसै गरी यहाँ आइपुग्दा त राम्रो, यहाँ कागती फेरि फलेछ। कागती ल, कागती भर्खर सुरु हुँदैछ। अब यो चाहिँ कालो खालको खोर्सानी रहेछ हौ। खोर्सानी यहाँ खाल खालको छ है मसँग त, एउटा कालो खालको भयो, अर्को एउटा पहेँलो खालको देखाउँछु, हरियो खालको पनि देखाउँछु है। अघि नै कालो खोर्सानी देखाएको थिएँ, यो चाहिँ अब हरियो खोर्सानी। खोर्सानी पनि आइटम आइटमको रहेछ हौ यो लिम्बूको बारीमा। फल्न पनि सुरु गरेछ, हेर्नुहोस् त। खोर्सानी आइटम आइटमको छ भनेर भनेको थिएँ नि मैले। ल हेर्नुहोस् त, पहेँलो खोर्सानी। यहाँ त मकै त निकै छिप्पिसकेछ। अब यो त हेर्नुहोस् त, अब केही दिन पछाडि त मकै त यो त खाने बेला भइहाल्ने जस्तो अवस्था छ त। बोटले थामिन सक्नु मकैको घोगा लाग्न थालेछ हौ फेरि। ए राता मकै भने जत्तिकै बाक्लो भयो त राता मकैहरू त। ल एउटा मकै त पाक्ला पाक्ला जस्तो भइसकेछ है, हेर्नुहोस् त। यहाँ अलिक तल आएछ लु मेरो चाहिँ आम्मामामामा, यो सुन्तलै बारी त नभनौँ, अब आलु घारीमा बाक्लो फलेको सुन्तला जत्तिकै बोट छ भने सानो छ। अब यसरी चाहिँ झुप्पै लागेर फलेछ, यत्रो पानीको जारमा रोपेको छु, हेर्नुहोस् त। ल यहाँ पनि रहेछ फेरि। ल यो के हो चिन्नुहुन्छ चिन्नुहुन्न? हेर्नुहोस् है, राम्रो हेर्नुहोस्। यो के हो, डल्ले च्याउ हो कि हो? ल यो मेरो बारीमा के के फल्यो फल्यो हो, डल्ले च्याउ जस्तै देखिन्छ हेर्दाखेरि है। आज म तपाईँलाई धेरै टाढा लिएर जाँदैछु, यो प्लेनमा गएको जस्तै गरेर लाँदैछु है त। कहाँ भने अब तपाईँ हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, लाँदैछु कहाँ, यो मेरो बगैँचामा पो आइपुगेछ हौ। ल मेरो बगैँचामा लिएर जाँदैछु। अब तपाईँहरूलाई म देखाउँछु मेरो बगैँचामा के के फलेको छ, के के फल्नेवाला छ, सबै देखाउँछु ल।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
यो जैतुनको बोट ओलिभ है। अब म तपाईँहरूलाई मेरो बारीमा फलेको आलु देखाउँछु है त। ल यो चाहिँ आलु, गोलो गोलो आलु निकै फलेछ, चिन्नुहुन्छ कि हेर्नुहोस् है त। त्यस्तै गरेर आमामामा यहाँ पिँडालु फलेछ फेरि उस्तै। ल यो चिन्नुहुन्छ कि चिन्नुहुन्न? हेर्नुहोस् त पिँडालु, यहाँ पिँडालु रहेछ, मासतिर आलु रहेछ है। यहाँ आइपुग्दा त राम्रो, यहाँ कागती फेरि फलेछ। कागती ल कागती भर्खर सुरु हुँदैछ। आम्मै मुला फलेर फेरि बिजोग, यहाँ त मुलै मुला मुला। यो चाहिँ करी पत्ता है, ल करी पत्ता पनि फलेको छ। डरम्मै बाँके पनि छ, हेर्नुहोस् त। यो साह्रो झुप्पा लागेर फलेछ हौ। पत्ताभन्दा धेरै फल फलेको छ। पिँडालु, आलु, हेर्नुहोस् त, खाने बेला हुनु आँटेछ है। ल यो चाहिँ फुलबारी। लु है, मकै पनि फुलेछ। अब यो के हो, बोटले थाम्छ कि थाम्दैन? यो के साह्रै चाहिँ मकैको फुल खेल्न लाग्यो, अचम्म लाग्दो गरी फुल्यो मकै। ल हेर्नुहोस् त, ल आँखै पछि आँखै पछि मकैको घोगा। एक वर्षलाई खानु पुग्ने मकैको घोगा पो देखियो त हौ। ल चिन्नुहुन्छ है साथी है, यो विकासे मकै। ल यहाँ त मकै त निकै छिप्पिसकेछ। अब यो त हेर्नुहोस् त, अब केही दिन पछाडि त मकै त यो त खाने बेला भइहाल्ने जस्तो अवस्था छ त। बोटले थामिन सक्नु मकैको घोगा लाग्न थालेछ फेरि। ए राता मकै भने जत्तिकै बाक्लो भयो त राता मकैहरू त। ल एउटा मकै त पाक्ला पाक्ला जस्तो भइसकेछ है, हेर्नुहोस् त। यहाँ अलिक तल आएछ लु मेरो चाहिँ आम्मामामामा सुन्तलै बारी त नभनौँ, आलु घारीमा बाक्लो फलेको सुन्तला जत्तिकै बोट छ भने सानो छ। अब यसरी चाहिँ झुप्पै लागेर फलेछ, यत्रो पानीको जारमा रोपेको छु। यहाँ पनि रहेछ फेरि। ल यो के हो चिन्नुहुन्छ चिन्नुहुन्न? हेर्नुहोस् है, राम्रो हेर्नुहोस्। यो के हो, डल्ले च्याउ हो के हो? ल यो मेरो बारीमा के के फल्यो फल्यो हो, डल्ले च्याउ जस्तै देखिन्छ हेर्दाखेरि है। ठिक्कै फुल पनि खेल्दै रहेछ। जस यसपालि खाने भएछ आलु, पिँडालु, मकै, डल्ले च्याउ। ल मकैको झुप्पा देखेर म चकित भएँ, बोटले थाम्ला नथाम्ला। ल यहाँ एउटा त फेदैमा पनि झुन्डिरहेको छ। ल यसो गरेर यतातिर पनि मकै लागेछ, मकैको फुल खेल्न लागेछ। ल मकैको फुल हेर्नुहोस् त लु, भान्टा फल्दैछ भान्टा। आमै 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 भान्टा कति साह्रो बाक्लो फलेछ है भान्टा। यो बोटले थाम्ला त, बोट हेर्दा यस्तो छ। ल सानो एउटा पानीको जारमा रोपेको हो, यहाँ उत्तिकै रहेछ फेरि। राम्रो यो के हो, यो हाँगै पछि। ओहो यसपालि भान्टा पनि खाने भयो। लु राम राम राम, यो बोटले थाम्ला र त्यो गरेर चाहिँ भान्टा आएको छ यहाँ। मकै यहाँ पनि रहेछ है। ल मकै तल भुइँमै लत्रक्कै झुन्डिराखेको छ। यो चाहिँ मेरो पहेँली मकै, यो पहेँलो जातको मकै हो। ऊ त्यो यो सेतो जातको मकै हो। अनि यो तलतिरको यो चाहिँ रातो जातको मकै, यो रातो जातको हो, यो सेतो जातको मकै हो। यो चाहिँ पहेँलो जातको मकै, यो पनि सुरु भयो पहेँलो जातको। यो मुनिको पनि सेतो जातकै हो, यो पनि सेतो नै हो मकै। यो ओल्लो चाहिँ रातो मकै हो, यो रातो मकै। यहाँ अर्को पनि फल्न थालेछ। यो के हो, यो चिन्नुहुन्छ भने भन्नुहोस् है। यो के बोटैले नथाम्ला जस्तो गरेर चाहिँ अब लागेको छ कोसारो के हो।
ल हेर्नुहोस् त, चिन्नुहुन्छ नि यो। यो पनि कोसा लाग्न थालेछ। यो बोडी है यो यहाँनिर लाग्न थालिसकेछ है। हेर्नुहोस् त बोडी, यो पनि सुरु भयो बोडी फल्न। यसपालि बोडी पनि खाने भयो। ल हेर्नुहोस् त, सेतो मकै यो पनि पसायो। यसरी सानो जारमा रोपेको छु। यो पहिलो पटक है यो साल पसाएछ सेतो मकै। रातो मकै, यहाँ रातो मकै हेर्नुहोस् त, रातो मकै त राम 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 के हो यो। लु हुँदा हुँदा यहाँ त रातो मकै त खाने बेलै पो भइसकेछ रातो मकै। ल हेर्नुहोस् त रातो मकै, लु है रातो मकै खाने बेला हुँदैछ। कोही यहाँ फुल खेल्दैछ, फुल झर्दैछ। यो गजबकै रहेछ यो, बाह्रै मास जतिकै। भैँसीहरू त दुई चार भैँसी राखेको छु, यसो कहिलेकाहीँ बराबरमा काम दिन्छ होला हौ। लु अब आजलाई चाहिँ यति नै। अब यो मकै भाँचेर चाहिँ छप छप खाएको भिडियो आउँछ है।